आदरणीय दर्शकवृन्दहरूमा न्यानो अभिवादन साथै जय मसीह। आज विश्वभरि नै क्रिसमसको उत्सव मनाइराखेका छन् र यही सन्दर्भमा यहाँहरूको निमित्त मैले बुझेको, मैले विश्वास गरेको, मैले जानेको कुराहरू धर्मशास्त्र बाइबलबाट यो क्रिसमस के हो, क्रिसमसमा कसको जन्म भएको थियो र त्यो जन्मको उद्देश्य के थियो, त्यसले कस कसलाई लाभ हुन्छ भन्ने कुरा म राख्नका लागि यहाँहरूको टेलिभिजन सेटमा आएको छु र यहाँहरू सबैलाई यो सन्देशमा स्वागत गर्दै सर्वप्रथम यो 2081 सालको क्रिसमसको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यति बेला म धर्मशास्त्र बाइबलको खण्ड पढेर यो क्रिसमस के हो र येशूको जन्मको बारेमा यहाँहरूसँग राख्न चाहन्छु। लुका रचित सुसमाचार 2 अध्यायको म केही खण्डहरू मात्रै पढ्नेछु र पछि फेरि हामी कुरा गर्दै जानेछौँ। 2 अध्यायको यहाँ यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आजको विषय पनि यही नै छ, लुगाले बेरेर ढुँडमा सुताइराखेको एउटा बालक। यो एउटा बालक जो ढुँडमा सुताइराखिएको छ, को हो यो बालक? किन यो बालकको जन्ममा चाहिँ यसरी विश्वभरि नै मानिसहरूले उत्सव मनाउँछन्, खुसियाली बाँडचुँड गर्छन्? हामी त्यो विषयमा हेर्नेछौँ। मैले बुझेको अनुसार र अहिलेसम्म मलाई ज्ञान भएको अनुसार चाहिँ सुरुको मानव अथवा सबैभन्दा पहिलो मानव आदम र हब्बाको बाहेक अरू कुनै पनि महामानव या कुनै पनि बालक जन्मेर ढुँडमा सुताइराखेको भन्ने कुरा चाहिँ मैले सुनेको पनि छैन, देखेको पनि छैन। शरीरमा जन्मेका बालकहरूमा येशू यस्तो बालक हुनुहुन्छ जसको जन्म आफैमा अद्भुत छ। उहाँ जन्मनुभन्दा 750 वर्ष अगाडि नै भविष्यवक्ताले भविष्यवाणी गरेका थिए कि एउटा कन्या गर्भधारण हुनेछन् र उनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ भनेर चाहिँ भविष्यवाणी गरेका थिए। जो यशैया अगमवक्ता, जो परमेश्वरका भक्तजन हुन्, जसले परमेश्वरको कुराहरूलाई मानिसमा ल्याउने र सञ्चार गर्ने जिम्मेवारी पाएका थिए, उहाँले त्यो भविष्यवाणी गर्नुभयो। त्यो भविष्यवाणी गरेको झन्डै 750 वर्षपछि अब यो घटना हुन लागेको थियो र परमेश्वरका एकजना दूत गब्रिएल नाम गरेका स्वर्गदूत चाहिँ नासरत भन्ने एउटा सानो गाउँमा रहेकी कन्या मरियमका देखा पर्छन् र उनले कन्या मरियमका देखा परेर यही भविष्यवाणीलाई स्मरण गराउँछन् र भन्छन्, तिमी माथि परमेश्वरको कृपा दृष्टि परेको छ र तिमी गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ र उहाँको नाउँ येशू राख्नेछौ। अब यहाँ चाहिँ अघि भविष्यवक्ताले इमानुएल भनेर जो भनेका थिए, अब यहाँ येशू भन्ने प्रष्ट रूपमा अझै बताइएको छ र येशू राख्नेछौ र जसले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भनेर स्पष्ट रूपमा लेखिएको छ। येशूको जन्म जो इमानुएल भएर जन्मनुभयो, त्यो इमानुएलको अर्थ चाहिँ, यो इमानुएल भन्ने शब्द जुन ग्रिक भाषाबाट लिएको छ, इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित अथवा परमेश्वर स्वर्गमा हुनुहुन्थ्यो, अनन्तको राज्यमा हुनुहुन्थ्यो, सिंहासनमा हुनुहुन्थ्यो। अब मानिसको अवस्था बुझ्नका निम्ति र मानिसको त्यो समस्यालाई समाधान गर्नका निम्ति उहाँ चाहिँ स्वर्गको वैभवलाई छोडेर मानिसको रूप धारण गरेर उहाँ हामीसँग रहनका निम्ति आउनुभएको कुरा नै इमानुएलको जन्म हो। अनि त्यही इमानुएल नै येशू हुनुहुन्छ भनेर धर्मशास्त्रले यहाँनिर बताउँदछ। यशायाह 7:14 भनेको कुरा, त्यसपछि आएर लुकाको सुसमाचारमा पनि, मत्तीको सुसमाचारमा पनि, मर्कुसको सुसमाचारमा पनि हामी देख्छौँ। त्यति मात्र नभएर यूहन्नाको सुसमाचार छ। यूहन्ना चाहिँ येशूका 12 जना चेला मध्येको एकजना एकदमै नजिकको प्रिय चेला हुनुहुन्थ्यो। अनि उहाँले येशूको बारेमा लेख्दै गर्दा यूहन्ना 1:14 हामी पाउँछौँ, वचन चाहिँ देहधारी हुनुभयो र हामीसँग अनुग्रह र सत्यतामा पूर्ण भई बास गर्नुभयो भनेर लेखिएको छ। त्यसले के देखाउँछ भने परमेश्वर जो वचन हुनुहुन्थ्यो उहाँ चाहिँ अब मानिसलाई बुझ्नका निम्ति मानिसकै अवस्थामा देहधारी भएर आउनुभयो, जन्मनुभयो र उहाँ चाहिँ अनुग्रहले पूर्ण हुनुहुन्थ्यो, सत्यताले पूर्ण हुनुहुन्थ्यो। त्यसैले उहाँ हामीसँग बास गर्नको निम्ति आउनुभयो। अनि यो क्रिसमस आज सबै मानिसको लागि चाहिँ आशा दिने पर्व हो अथवा उत्सव हो। त्यसलाई हामी अलिकति क्रमैसँग हेर्दै जानेछौँ। परमेश्वरले चाहनु भएको भए अथवा परमेश्वरले आफ्नै तरिकाले काम गर्न खोज्नु भएको भए उहाँले यो पनि गर्न सक्नुहुन्थ्यो, एउटा सानो शिशुलाई जन्म नदिकन एउटा कोमल हृदय भएको अथवा एउटा एकदमै असहाय प्रकारको गाईको गोठमा त्यो डुँडमा सुत्नुपर्ने बालक नदिकन उहाँले आफ्ना सिधै शक्तिशाली स्वर्गीय दूतहरूको एउटा दल पठाएर नै यो उद्धारको काम, मुक्तिको काम गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यसो गर्नु भएन। उहाँले मानिसलाई सजिलो हुने प्रकारले, सहज हुने प्रकारले, मानिसकै स्वरूपमा, मानिसकै कुरा बुझ्नका निम्ति, मानिसको निम्ति एउटा बलिदानको थुमा भएर बलि हुनका निम्ति एउटा सानो बालक येशूलाई उहाँले पठाउनुभयो, उहाँको प्रिय पुत्रलाई पठाउनुभयो। त्यसैले हामी यहाँनिर देख्छौँ येशूको बारेमा गरिएको अनगिन्ती भविष्यवाणीहरू छन् जो येशू जन्मनुभन्दा वर्षौँ अगाडि बोलिएका थिए। यशायाहले बोलेका छन्, अरू विभिन्न इजिकियलले बोलेका छन्, अरू विभिन्न अगमवक्ताहरूले बोलेका छन्। अनि त्यो भविष्यवाणी अनुसार चाहिँ येशू प्रभुको जन्म भएको छ। त्यति मात्र होइन, नयाँ नियममा आएपछि 750 वर्ष पछाडि नयाँ नियममा आएपछि सबैभन्दा पहिला स्वर्गदूतले आएर त्यो भविष्यवाणीलाई फेरि पुनः दोहोऱ्याएका छन्, स्मरण गराएका छन्। ल अब बेला आयो, समय भयो, अब परमेश्वरले गरेको उद्धारको प्रतिज्ञा पुरा हुन लागेको छ भनेर मरियमसँग त्यो कुराहरू गरेका छन्। त्यसैले यो भविष्यवाणीहरू कसरी पुरा हुन आयो भनेर हामीले हेर्दै जाँदाखेरि चाहिँ यशायाह 9:6 भन्छ, एउटा बालकको जन्म भएको छ, एउटा छोरा दिएको छ। त्यहाँनिर स्पष्ट लेखेको छ त्यो बालकको जन्म भइसकेको छ, छोरा जसलाई जो जन्मिने छ भनेको थियो उहाँको जन्म भइसकेको छ भनेर यशायाह अगमवक्ताले भन्नुहुन्छ। अनि त्यही कुरा चाहिँ लुका 2:6 र 7 स्पष्ट रूपमा लेखिएको छ। यही जन्म नै क्रिसमस हो। त्यति मात्र होइन, यहाँनिर मत्ती 1:25 हेऱ्यौँ भने योसेफले उहाँको नाउँ येशू राखे भनेर भनिएको छ। त्यो बालक जन्मेपछि नै उहाँको नाउँ येशू राखिएको छ। त्यसको मतलब येशू जन्मनु भएको कुरा यसले प्रष्ट पार्दछ। अर्को हामी देख्छौँ मत्ती 2:11 पनि त्यति बेलाका ज्ञानी मानिसहरू, ज्योतिषीहरूले पनि बालक येशूलाई भेटे र भेटेर उनीहरूले दण्डवत गरे र आफूले ल्याएका उपहारहरू त्यहाँनिर दिए र उहाँको महिमा गरे भनेर भनिएको छ। अब यसो बुझ्दाखेरि ज्ञानी मानिसहरू चाहिँ एकदमै सम्मानित व्यक्तिहरू हुन्। ज्योतिषीहरू एकदमै होइन मानिसको सम्पूर्ण भविष्य हेर्ने सम्मानित ठुला व्यक्तिहरू हुन्। तर पनि उनीहरू किन एउटा सानो शिशु, त्यो पनि डुँडमा सुताइराखेको बालकको अगाडि गएर उनीहरूले दण्डवत गरे भन्दाखेरि त्यो शिशु चाहिँ केवल शिशु मात्रै थिएन, ऊ चाहिँ संसारको मुक्तिदाता थियो, सबैको पाप उठाइ लैजाने परमेश्वरबाट पठाइएको परमेश्वरको प्रिय पुत्र थियो। यसै कारणले गर्दा यी ज्ञानी मानिसहरूले त्यो कुरा बुझे, त्यो बालक को थियो भनेर चिने। यस कारणले गर्दा उनीहरूले चाहिँ दण्डवत गरेको हामी देख्छौँ। अनि दण्डवत चाहिँ जसलाई पनि गरिँदैन, जो सर्वोच्च हुन्छ, जो आफूभन्दा एकदमै महान हुन्छ, त्यसको अगाडि दण्डवत गरिन्छ। अनि उनीहरूले त्यो बालक येशूलाई दण्डवत गरेका छन्। त्यसले पनि येशू जन्मेको कुरा पुष्टि गर्दछ। अर्को हामीले लुका 2:27 र 28 हेऱ्यौँ भने त्यहाँ सिमियोन भन्ने एकजना महान वृद्ध व्यक्ति छन्, जो चाहिँ परमेश्वरको भक्ति गर्थे, जसले चाहिँ परमेश्वरको उद्धारको योजना आउँदैछ भन्ने भविष्यवाणीहरू पढेका थिए। अनि उनी त्यो यरूशलेमको एउटा मन्दिरमा बसेर उनी पर्खिरहेका थिए, कहिले मैले चाहिँ परमेश्वरको मुक्तिको काम, मुक्तिको उद्धारको कुरा देख्न पाउँछु। अनि जब बालक येशूलाई अनि मरियम र योसेफले आफ्नो संस्कार अनुसार, रीत अनुसार मन्दिरमा अर्पण गर्न लिएर आएका थिए, त्यति बेला सिमियोनले त्यो बालकलाई आफ्नो काखमा लिन्छन् र परमेश्वरलाई धन्यवाद दिन्छन्। त्यसले पनि के पुष्टि गर्छ भने त्यहाँनिर येशूको जन्म भएको छ। त्यसैले यो येशूको जन्म चाहिँ महत्त्वपूर्ण यस कारणले पनि छ। यस कारणले नै विश्वभरि मानिसहरूले उत्सव मनाइरहेका छन् क्रिसमसको, किनकि त्यहाँनिर चाहिँ आत्मिक मुक्तिको सन्देश लुकिएको छ। त्यहाँनिर चाहिँ मान्छेको अनन्त जीवनको कुरा लुकिएको छ। आज विभिन्न व्यक्तिहरूले प्रभु येशू ख्रीष्ट जन्मेको कुराको गवाही दिए। परमेश्वर पिता स्वयंले पनि येशू प्रभुलाई परिचय गराउनुहुन्छ, गवाही दिनुहुन्छ, अनुमोदन गर्नुहुन्छ कि मानिसको लागि मैले योजना गरेको मुक्तिदाता, मानिसको लागि मुक्ति दिनका निम्ति, बलिदान हुनका निम्ति जन्मनु भएको परमेश्वरबाटको थुमा चाहिँ उहाँ नै हो भनेर येशू ख्रीष्टलाई नै देखाउनुहुन्छ। येशू प्रभु जन्मेको र येशू किन जन्मनुभयो, उहाँले के गर्न जाँदै हुनुहुन्थ्यो, उहाँलाई यस धरतीमा परमेश्वर पिताले पठाउनुको उद्देश्य के थियो, उहाँको जन्मले मानव जातिको लागि के भलाइ ल्याउँदै थियो, त्यो कुराको गवाही दिएको हामी यहाँ देख्छौँ। आज आत्मिकी रूपमा गरिब भएकाहरू, सत्यताबाट धेरै टाढा भएकाहरू, चिन्ता फिक्री, विभिन्न प्रकारको थिचो मिचो, अन्याय अत्याचारबाट, संसारका विभिन्न खालका शोषणहरूबाट दिक्क भएका मानिसहरूको निम्ति सुसमाचार सुनाउनलाई, आशा छ भन्नका निम्ति प्रभु येशू आउनुभयो। त्यसै गरी जो कैदमा छन्, पापको, श्रापको, डरको, विभिन्न प्रकारको बन्धनमा छन्, त्यसबाट छुटकारा दिनका निम्ति प्रभु आउनुभयो। अनि अन्याय अत्याचारमा परेका, थिचोमिचोमा परेका मानिसहरूलाई स्वतन्त्र गर्नका निम्ति र अझ भन्नुपर्दाखेरि मानिसहरूलाई प्रसन्नताको वर्ष अथवा आनन्दको वर्ष, खुसीको वर्ष, मिलापको वर्ष, परमेश्वरसँगको पुनर्मिलापको वर्ष, शान्तिको वर्ष, उद्धारको वर्ष, समृद्धिको वर्षको घोषणा गर्नको निम्ति प्रभु येशू आउनुभयो। त्यसैले प्रभु येशू स्वयंले पनि भन्नुभयो यूहन्ना 10:10 चोर त चोरौँ, मारौँ र नाश गरौँ भनेर मात्र आउँछन्, तर म त जीवन दिन र त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर प्रभु येशूले भन्नुभयो। मेरो या तपाईँको जन्म सामान्य रूपमा एउटा हाम्रो स्वाभाविक आमा बुवाको संसर्गबाट भयो। जन्मनुभन्दा अगाडि नै नाम घोषणा गर्ने कुरा र त्यो नामको उद्देश्य घोषणा गर्ने कुरा र छोरा नै जन्मिन्छ भन्ने कुरा जति बेला चाहिँ अहिलेको जस्तो एक्सरे मिसिनहरू, आधुनिक मिसिनहरूको आविष्कार भएको थिएन, त्यो बेलामा चाहिँ पहिला नै भविष्यवक्ताले, स्वर्गदूतहरूले, परमेश्वरका दूतले घोषणा गरे। त्यसैले उहाँको जन्म अद्भुत छ। यहाँनिर हामीले हेर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि येशू स्पष्ट रूपमा चाहिँ आउनुभयो के को लागि भनेर। त्यसैले येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि परमेश्वर पिताकोमा पुग्न सक्दैन। या हामी हाम्रो सृष्टिकर्ता परमेश्वरसँग मिलापमा आउन चाहन्छौँ, त्यो अनन्त जीवन, अजम्बरी जीवन प्राप्त गर्न चाहन्छौँ, हामी त्यो श्रापबाट मुक्त हुन चाहन्छौँ, भूत प्रेत दुष्ट आत्मा अन्धकारको शक्तिहरूबाट, दुष्टताबाट, खराबीबाट हामी मुक्त हुन चाहन्छौँ र हामी अनन्तसम्म आनन्दित भएर हामी एउटा खुसीको जीवन जिउन चाहन्छौँ भनेदेखिलाई चाहिँ त्यो सबै कुराको आशा चाहिँ प्रभु येशू ख्रीष्टमा छ। प्रभु येशू ख्रीष्टले त्यो आशा दिनुभयो, क्रिसमसले त्यो दियो। त्यसैले क्रिसमसमा चाहिँ मानिसहरूले बाहिर पनि एक्सप्रेसन गरेको हामी देख्छौँ, हैन, विभिन्न प्रकारले लाइटनिङ गरेर झिलिमिली बत्तीहरूको उज्यालो, किनभने बत्ती सबैलाई मनपर्छ, किनभने उज्यालोले चाहिँ अँध्यारोलाई हटाउँछ। समाजमा भएका विसङ्गति, विकृति, अत्याचार, हैन, सबै प्रकारका अँध्यारो कुराहरू, विभेदहरू, थिचोमिचोहरू, त्यो कुरालाई देखाइदिन्छ उज्यालोले। अनि मान्छेहरू जागरुक हुन्छन् र ए यो त अँध्यारो रहेछ, म त उज्यालोमा जानुपर्छ भनेर उनीहरू उज्यालोमा आउँछन्। र प्रभु यीशुले पनि स्पष्ट भन्नुभयो, म संसारको ज्योति हुँ, मेरो पछि लाग्ने कोही पनि अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आज संसारको लागि येशू चाहिँ जीवनको ज्योति हुनुहुन्छ। उहाँको पछि लाग्नेहरू कोही पनि अँध्यारोमा हिँडुल गर्ने छैन। र क्रिसमसको सन्देश पनि यही नै हो। त्यसैले क्रिसमसको बारेमा मान्छेले विभिन्न प्रकारले तर्क वितर्क गर्छन्, विवाद गर्छन्। ए किन 25 डिसेम्बरमै ख्रीष्ट येशू जन्मेको खोइ कहाँ लेखेको छ भन्छन् कसैले। अनि क्रिसमस मनाउनै पर्छ र नमनाए पनि हुँदैन, कहाँ लेखेको छ मनाउनु पर्छ भनेर यस्ता खालका कुरा पनि गर्छन्। अथवा येशू ख्रीष्ट नै प्रभु हो र उहाँ त सामान्य एउटा मरियम र युसुफको छोरा त हो नि। थरी थरीका विवाद र तर्कहरू गर्छन्। तर ती सबै कुराहरू तर्क मात्रै हुन्, तर्कको लागि तर्क मात्रै हुन्। तर सत्य र वास्तविकता चाहिँ के हो भने मानिस पापी थियो, मानिसलाई मुक्तिदाताको आवश्यकता थियो र त्यो मुक्तिको लागि चाहिँ कुनै पनि पशु प्राणीको बलिदानबाट चाहिँ रगत बगाएर सम्भव थिएन र त्यो पाप क्षमा दिनका लागि एउटा सिद्ध बलिदानको आवश्यकता थियो। अनि त्यो सिद्ध बलिदान चाहिँ संसारमा कोही पनि पाइएन। त्यसैले परमेश्वर पिताले आफ्नै एकलौटे पुत्रलाई पनि बाँकी नराखिकन उहाँले हामी सबैलाई उद्धार र मुक्ति दिनका निम्ति आजभन्दा झन्डै 2000 वर्ष अगाडि कन्या मरियमद्वारा यस धरतीमा जन्म हुन दिनुभयो। त्यसैले यूहन्ना 3:16 स्पष्ट रूपमा भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज येशू प्रभुको जन्म चाहिँ परमेश्वर पिताको मानिस जातिप्रति भएको प्रेमको उपहार हो। अनि जसले पनि त्यो उपहारलाई ग्रहण गर्दछन् उनीहरू कोही पनि नाश हुने छैनन्। त्यहाँ कुनै प्रकारको झुक्क्याउने कुराहरू ऱ्यापिङ गरिएको छैन, के अरे त्यहाँ राखिएको छैन। त्यो चाहिँ सबैको लागि खुल्ला छ। त्यो के हो भने उहाँ चाहिँ जीवन दिनका निम्ति आउनुभयो, सबैलाई जीवन। आज हामी सबैजना बाँच्न चाहन्छौँ, कोही पनि हामी नाश हुन चाहँदैनौँ। त्यसैले गर्दा हामी काहीँ युद्ध भयो भने पनि सुरक्षित ठाउँ कहाँ छ भनेर हामी मानिसहरू त्यो सुरक्षित ठाउँतिर जान्छौँ। हामी बिरामी भयौँ भने पनि भए नभएको ऋण खोजेर चन्दा उठाएर भए पनि हामी उपचार गर्न जान्छौँ, किन भन्दा हामी बाँच्न चाहन्छौँ। यो शरीरको कुरा भयो। आत्मिक रूपमा पनि हामी बाँच्न चाहन्छौँ। त्यसैले हामी चाहिँ सकेसम्म भलाइ गर्न चाहन्छौँ, असल गर्न चाहन्छौँ। बाटो पौवा कुवा हामी खनाएर बनाएर अनि धार्मिकता कमाउन चाहन्छौँ। तर त्यो धार्मिकता चाहिँ केवल येशू ख्रीष्टले दिन मात्रै सक्नुहुन्छ। येशू ख्रीष्ट नै त्यो दिन आउनुभयो। त्यसैले गर्दाखेरि येशूको जन्म हामी सबैको लागि अद्भुत छ, अनन्तको छ, शान्तिप्रिय छ। अनि जब हामी उहाँको यो जन्मलाई स्वीकार गर्छौँ, त्यो क्रिसमस हामी उत्सव मनाउन सक्छौँ। अनि हामी क्रिसमसमा हामी गाउन सक्छौँ। कतिले भन्छन् क्रिसमसमा किन गाउनु पर्ने, अरू बेला मात्र गाए भइहाल्यो नि। अरू बेला पनि हामी गाउँछौँ, तर यो एउटा लहर, जुन एउटा उत्सवको खुसीको लहर चलिरहेको बेलामा, सबैको ध्यान त्यहाँतिर केन्द्रित भइरहेको बेलामा जब येशू जन्मेको सन्देशलाई समेटेर, येशू जन्मनुको उद्देश्यको सन्देशलाई समेटेर हामी गाउँछौँ, गाउँदाखेरि मानिसहरूले सुन्छन् र अनि त्यो सुनेपछि त्यसको सन्देश उनीहरूले बुझ्छन् र उनीहरू मुक्तिको मार्गमा आउँछन् भन्ने उद्देश्यका साथ हामी घर घरमा गएर, छिमेकीकोमा गएर, साथीभाइकोमा गएर, टोल टोलमा गएर विभिन्न माध्यमहरूबाट हामी चाहिँ क्यारोलिङ अथवा क्रिसमस अथवा येशू जन्मेको कुराहरूलाई हामी गीतद्वारा प्रस्तुत गर्छौँ, जसलाई हामी क्यारोल भनेर भन्दछौँ। अनि यो पनि एकदमै महत्त्वपूर्ण छ, किन भन्दा यहाँ हामीले देख्यौँ नि त, कहिलेकाहीँ मान्छेले भन्छ कहाँ क्यारोल खेल्ने हो र भनेर। खेल्ने कुरा होइन, यो कुनैसँग जोडिएको पनि छैन। यहाँनिर हेर्नुहोस् त, जब स्वर्गदूतले येशू बालक जन्मेको कुरालाई थाहा पाए, त्यसपछि उनीहरूले त्यहाँनिर स्तुति गरे, भजन गाए भनेको छ। अनि सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जो मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर उनीहरूले भजन गाए। त्यसको मतलब हामी परमेश्वरका मानिसहरूले जब चिन्दछौँ, हामीले गाउनु हुँदैन भन्ने कुरा नै छैन, हामीले गाउन सक्छौँ। त्यो गीतद्वारा हामी येशू जन्मेको कुरा हामी मानिसहरूलाई बताउन सक्छौँ, कथाद्वारा बताउन सक्छौँ, घटनाद्वारा बताउन सक्छौँ। त्यसैले यी त माध्यम मात्रै हुन्, तर सत्य कुरा यही हो कि संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा प्रभु येशू ख्रीष्टको जन्म भएको छ। जुनसुकै जातमा जन्मेको, जुनसुकै भाषा बोल्ने, जुनसुकै भूगोलमा हुर्केको, जुनसुकै प्रकारको संस्कारमा हुर्किएको व्यक्तिको लागि पनि उत्तिकै आवश्यक छ। चाहे तिनीहरू यहुदी हुन्, चाहे तिनीहरू अन्य जाति हुन्, या उनीहरू कुनै पनि आस्था राख्ने हुन्, किनभने येशूले नयाँ धर्म स्थापना गर्न आउनु भएन। येशू सबैको प्रभु भएर आउनुभयो, सबैको लागि प्रेमको सन्देश लिएर आउनुभयो, सबैको लागि उद्धारको सन्देश लिएर आउनुभयो। उहाँ मसिहा हुनुहुन्छ। कहिलेकाहीँ हामी सुन्छौँ कुनै एउटा बहादुर व्यक्ति कुनै एउटा समस्यामा परेको समुदायमा, गाउँमा गएर उसले सबैलाई त्यहाँनिर भलो गर्ने काम, छुटकारा दिने काम, दुष्टताबाट बचाउने काम गर्यो भने उहाँ चाहिँ हाम्रो मसिहा हो भनेर हामीले भनेको देख्छौँ। त्यही नाममा कतिले फिल्म पनि बनाएका छन्।
त्यो चाहिँ एउटा सीमित समुदाय या त ठाउँमा एउटा व्यक्तिले गरेको बहादुरीको काम भयो। तर प्रभु येशू ख्रीष्टले त पुस्ता पुस्ताका सारा विश्वभरिका मानव जातिको निम्ति कलवरीको क्रुसमा बलिदान भएर उद्धार र मुक्तिको मार्ग तयार गर्नुभयो। त्यसको लागि जन्मनुभयो अनि उहाँले त्यो पुरा गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँ मरेको मरे हुनु भएन, उहाँ फेरि चिहानलाई रित्तो छोडेर मृत्युमाथि विजयी भएर उहाँले जीवन, पुनर्जीवन लिएर उहाँ बौरी उठ्नुभयो। त्यसैले उहाँ प्रभु हुनुहुन्छ। त्यसैले यो क्रिसमसको पुरा सन्देश पनि ख्रीष्टको जन्म, ख्रीष्टको दुःख भोगाई, ख्रीष्टको मृत्यु र ख्रीष्टको बौरी उठाइले चाहिँ पूर्णता दिँदछ। अनि यो पुरै प्याकेजमै यो होल कुराहरू मिलेर चाहिँ एउटा बडो आनन्दको सुसमाचार आज सबै मानव जातिको लागि यो क्रिसमसले प्रस्तुत गर्दछ। त्यसैले म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि, मैले सेवा गरिरहेको मण्डलीको तर्फबाट पनि र सम्पूर्ण क्रिस्चियन समुदायको तर्फबाट म सम्पूर्ण आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई म यो क्रिसमसको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र तपाईँहरूले कुनै न कुनै प्रकारले क्रिसमसमा तपाईँको साथीभाइले या कोही आफन्तले या छिमेकीले निम्तो गरेर तपाईँ क्रिसमसको उत्सवमा सहभागी हुनुभयो भने यो तपाईँको लागि फाइदाकै कुरा हुनेछ, लाभकै कुरा हुनेछ र त तपाईँले मनन गर्नुहुनेछ अनि क्रिसमसको वास्तविक अर्थ तपाईँले आफ्नो हृदयमा महसुस गर्नुहुनेछ र तपाईँको जीवन धन्यको हुनेछ। त्यसैले म प्रार्थना गर्छु, यहाँहरूलाई उत्साह पनि दिन्छु, काहीँ न काहीँ क्रिसमसको उत्सवहरू, कार्यक्रमहरू भएको चर्चमा तपाईँको वरिपरि पक्कै पनि चर्च छ, तपाईँ बसेकै ठाउँमा काहीँ न काहीँ त्यहाँ चर्च छ, तपाईँ गएर बुझ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ यो क्रिसमस के रहेछ, यो क्रिसमसमा चाहिँ येशू भन्ने व्यक्तिको जन्म भएको रहेछ, येशू को हुनुहुन्छ, त्यो कुरा खोज्नुभयो भने पक्कै पनि पाउनुहुनेछ। यसैले म यहाँहरू सबैलाई आजको यो दिनमा यति बेला यो भन्न चाहन्छु कि क्रिसमस चाहिँ लुगाले बेरेर डुँडमा सुताइराखेको एउटा बालकको कथा हो। त्यो बालक येशू हुनुहुन्छ अनि येशू ख्रिस्ट पनि हुनुहुन्छ, प्रभु पनि हुनुहुन्छ, बाटो, सत्य र जीवन पनि हुनुहुन्छ, पुनरुत्थान र जीवन पनि हुनुहुन्छ, संसारको ज्योति पनि हुनुहुन्छ, अनन्तको राज्यभित्र प्रवेश गराउने मूल ढोका पनि हुनुहुन्छ, हाम्रो निम्ति शान्ति, साँचो शान्ति दिने शान्तिदाता पनि हुनुहुन्छ, सर्वोच्चको परमेश्वर स्वयं हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई चिन्नु, उहाँलाई अपनाउनु, उहाँले दिनुहुने जीवनलाई अनुभव गर्नु आजको आवश्यकता हो। त्यो बेलामा पनि अँध्यारो थियो, त्यसैले येशू उज्यालो भएर आउनुभयो। आज पनि थुप्रै कुराहरूले हाम्रो समाज अँध्यारो छ, त्यो अँध्यारोमा यो क्रिसमस, यो येशूको जन्मले उज्यालो दिन सक्छ र हामीले त्यसलाई स्वीकार गर्न मात्र पर्दछ। यो तपाईँको लागि क्रिसमसको उपहार हो। यो उपहार तपाईँको लागि समर्पण गर्न चाहन्छु। यदि तपाईँको कुनै प्रकारको जिज्ञासा भयो, अझै बुझ्न चाहनुभयो या तपाईँलाई कुनै विषयमा मेरो लागि पनि प्रभु येशू ख्रीष्टको शान्ति मागिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भन्ने लाग्यो भने स्क्रिनमा तपाईँले देख्नुहुन्छ हाम्रो सम्पर्क ठेगानाहरू, तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ र अनि तपाईँले अझ बढी येशूको बारेमा, क्रिसमसको बारेमा जान्न बुझ्न सक्नुहुनेछ र हामीहरूको नयाँ सालमा नयाँ सम्बन्धको पनि सुरुवात हुन सक्नेछ। त्यसैले यति भन्दै यहाँहरूले धैर्यपूर्वक यो क्रिसमसको सन्देश सुन्नुभएको लागि पुनः धन्यवाद दिँदै र फेरि पनि एकपटक यहाँको जीवनमा, यहाँको परिवारमा, यहाँको समाजमा, यहाँको देशमा, स्वदेशमा, विदेशमा तपाईँ जहाँसुकैबाट पनि यो क्रिसमसको सन्देश सुनिराख्नु भएको, हेरिराख्नु भएको छ भने र तपाईँ क्रिसमसको उत्सवमा सहभागी भइराख्नु भएको छ भने तपाईँलाई फेरि पनि एकपटक मेरी क्रिसमस भन्न चाहन्छु र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु र यो क्रिसमसको मुरी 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 शुभकामना पनि दिन चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।